45,000 राँगाको चाहिँ उहाँहरूले सबै छिनछान गर्नुभएको छ। अब खोज्ने जिम्मा पनि मैले दिएँ, अब बनाउने जिम्मा पनि, अब यो गर्ने सबै जिम्मा चाहिँ हाम्रो भाइलाई चाहिँ कि अब मैले यो 45,000 राँगाको अस्ति बैनाको दिएर आउनु भएको छ।
ल है।
ल है मामा माइजू भाइ बहिनीको लागि है, यो ढुङ्गे पार्कको लागि।
ए ल
ल अध्यक्षज्यूलाई नै भन्नुभएको थियो। ल अध्यक्षज्यूलाई यो 15,000 पनि मैले उहाँलाई चाहिँ यो गरेँ।
ल
र त्यसै गरेर हाम्रो त्यो माथिल्लोपट्टिको त्यो यो खोज्ने
सुमन।
सुमन, सुमन भाइ
र त्यसै गरेर यहाँ चाहिँ यो के अरे उहाँ चाहिँ आज हुनुहुन्न रहेछ। र बाहिरदेखि जो श्रमदानको रूपमा ढुङ्गे पार्कमा
खाजा खर्च भनेर चाहिँ 20,000 पठाउनु भएको छ है।
ओहो।
ताली।
ताली
नाम पनि टुसुक्कै भनिएर धेर चाहिँ भन्दिनँ है, टिङ्कु राई है, त्यति मात्रै भन्नु, धेर भन्दिनँ, नभन्नु भन्नुभएको छ। यो चाहिँ अब मैले 20,000 ल्याएँ, अघि त 30,000 मसँग छ। राजेश दाई खोटाङ जानुभएको छ, आउने साथै उहाँको साथमा हस्तान्तरण गरिहाल्छु भन्ने बाचा गर्दै।
अर्को त्यो लालसिंह पनि भन्नु, लालसिंह राणाको पनि।
यो यता छ त्यो चाहिँ।
ल दर्शक महानुभाव, धरान 4 खैरेनीटारमा आज ढुङ्गे कला पार्कमा यति ठुलो टिम आउनु भएको छ है।
दिदीले अपडेट गरिहाल्नुहुन्छ
यहाँ चुपचाप बसेर यहाँ यत्रो खोज्दै आउनु भएको छ।
ओहो, ल यहाँ वडा अध्यक्षज्यू एकदमै ह्याप्पी, खुसी है।
ल अरू यहाँ
वडा अध्यक्षज्यूको कामलाई साथ सहयोग दिनको लागि
होइन म भन्छु
यता।
यो श्रेय चाहिँ सबै नै
खोइ दिपेश दाइ
दर्शक
मेयर हर्क साम्पाङलाई
एकछिन पर्खिन पर
यहाँको जीवन साथी साथी कुरा यो चाहिँ सन्दुक रोहितको
जान्छ। जो कोही आउनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ र हामी पनि भन्छौँ। र यहाँ हामी चाहिँ छौँ यो आँखाको प्रतिमा होइन, आँखाको प्रतिमा अगाडि।
भरे चाहिँ मलाई त फोटो खिच पैसा दिँदै गर्ने फोटो खिचिदिनु ल नि ल।
ए मेरो अनलाइन टिभी त काठमाडौँमा छ हौ। के अरे मेरो आवाज
ल ल रोजन दाई यहाँ बेबीसँगै आइसक्नु भइसकेको छ है।
लगायत भविष्यमा
सबैजना यहाँ के को लागि हो भनेर अब हामी यहाँ जोडिनेछौँ।
होइन आज त उयो छ नि त, वाइफाई छ नि त आज।
यहाँ चाहिँ हामीलाई चाहिँ वर्डलिङले चाहिँ
राँगाको पैसा बुझाउनु पर्ने छ।
के हो?
अनि
हो
राँगाको पैसा दिनु पर्ने छ, राँगा काटेर भोज खाने पैसा। अनि त्यो टोपी निकाल्नु है, म्याक्सलाई फेरि चिन्दैन।
ल यहाँ सन्दुक रोहितको सम्मान स्वरूप यहाँ आँखा तयार छ।
अनि भूमिवरी शिवा नानाकै पछाडि आउनुपर्ने तपाईँले ल भूमिवरी
हजुर ल्याउ यो सुहाएन।
ल आँखाले ए
दिदी सुरुवात
सबैजना
हामी आँखाको अगाडि छौँ।
होइन ऊ दिपेश
टोपीले चाहिँ उहाँलाई चिन्दैन भनेर हटाइदिइसक्नु भएको छ है काम गर्ने टिम सबै। ल यता
छिमेकी दाजुभाइ ल
ल ल दिपेश के गर्ने, सुरु गर्ने? सेवारो नमस्कार सबैजनालाई। चिसो चिसो मौसम छ, न्यानो न्यानो माया यता हुनुहुन्छ होइन। अनि धरान 4 खैरेनी 4 जहाँ चाहिँ एकदमै इनर्जेटिक हाम्रो वडा अध्यक्ष यता हुनुहुन्छ धनबहादुर राई।
धन्यवाद।
उहाँलाई देख्ने बित्तिकै मलाई शक्ति मिल्छ कि उहाँ लुकी लुकी गिटी कुट्नुहुन्थ्यो, फोटो नखिच्नु मेरो भन्नुहुन्थ्यो, तर खिचिदिइहाल्थेँ। म पनि आठीलै छोरी मान्छे हो होइन, हुनुहुन्छ। त्यसै गरी आदरणीय शिवा बान्तावा नाना हुनुहुन्छ। अनि सबैभन्दा पहिला मेयर हर्क साम्पाङको श्रमदान अभियानमा श्रमदातालाई खाजा खुवाउनुपर्छ, खाना खुवाउनुपर्छ भनेर चाहिँ त्यो संस्कार बसाउनु हुने आदरणीय दिदी भीममाया राई हुनुहुन्छ यता पर, नमस्कार गरिदिनु होला दिदीले। र अब रोजन राईको के परिचय दिनु र होइन, उहाँको होइन, सबैजना हामी टिम छौँ। अब म्याक्स टिम, म्याक्स टिम भनेर भनिरहेछौँ, जसले एउटा ब्रान्ड बनाउन सफल भइराख्नु भएको छ। त्यो चाहिन्छ क्या, त्यो ब्रान्ड जस्तै एडिडासको छ होइन, अनि के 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 छ नि त जुत्ताहरूको त्यो कम्पनी, त्यस्तै चाहिँ म्याक्स टिमको पनि ब्रान्ड बनिसकेको छ। त्यो चाहिँ उहाँहरूको एकदमै कडा मेहनतले बनेको हो। म्याक्स टिमको चाहिँ यहाँ हुनुहुन्छ लिडर म्याक्स दाई, सम्पूर्ण टिम, त्यहीभित्र म पनि छु। हामी सबैको तर्फबाट फेरि पनि सेवारो। म चाहिँ यहाँ सुरुवातको दिन आउन सकिनँ, अनि मलाई लाग्छ मन चाहिँ सबैतिर पुऱ्याउन सकिन्छ, शरीर चाहिँ पुऱ्याउन गाह्रो हुँदो रहेछ कि, घमण्ड गर्नु हुँदैन होइन। शरीर पानी, हावा र पानीले बनेको शरीर त्यति सजिलो रहेन रहेछ। हामी एकदमै मेयर हर्क साम्पाङको अभियानमा एकदमै मनदेखि लागिरहेका छौँ। धरानलाई एकदमै सक्रिय बनाउनुपर्छ, चलायमान बनाउनुपर्छ भनेर बिहानदेखि यतिकै छौँ। आज बिहान मेयर साहबलाई पर्खिनलाई सहयोग दिनको लागि 2.5 घन्टा पर्खिने मान्छे फेरि मै हो होइन। हातभरि हाम्रो दाताहरूले यति लाखौँ लाख पैसा ल्याएर बोकिराख्नु भएको थियो, पर्खिने मान्छे हामी भनिसकेपछि जनतामा कति धेरै चेतना आएछ। अनि आज चाहिँ हामीले यो पवित्र ठाउँ धरान 4को खैरेनीटार, जहाँ चाहिँ ढुङ्गे पार्क बन्दैछ, यहाँको परिचय सबैलाई थाहा छ, मैले धेरै कुरा भनिनँ। यही पवित्र ठाउँलाई चाहिँ हामीले स्पेस बनाएर चाहिँ केही सहयोगहरू पनि हामी हस्तान्तरण गर्दैछौँ।
सुरुवात आफैबाट भने जस्तै शिव नानाले नै सिनियर हुनुहुन्छ उहाँ। कहाँ कहाँबाट के के सहयोग आएको छ नानाले आफै वाचन गर्नुहुन्छ, मैले यता दिएँ प्लिज।
धन्यवाद मेरो राम्री प्यारी एकदम स्पष्ट वक्ता है बहिनीलाई चाहिँ म धेरै धन्यवाद। र प्रायः गरेर सबैजनाले भन्नुहुन्छ मेयर हर्क साम्पाङको अभियानमा दुई चेलीहरूलाई चाहिँ सलाम छ, तपाईँहरू कहिले पनि नछुट्नु होला, जुट्नु होला भनेर भन्नुहुन्छ। हामी कहिले पनि छुट्ने छैन, हामी हरेक कामहरू हामी जुटिरहनेछौँ। राम्रो कामको निम्ति हामी हाम्रा हातहरू, सहयोगी हातहरू हामी फैलाइरहनेछौँ। हामीलाई दिइराख्नु भएको छ, अझै पनि दिइरहनुहुनेछ। हाम्रा थुप्रै थुप्रो कार्यक्रममा अझै सफल बनाउनको निम्ति चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्दै हाम्रो मेयर हर्क साम्पाङको अभियानले त अब संसारले चिनिसकेको छ र साथसाथमा उहाँको कारणले गर्दाखेरि आज हामी मात्र होइन, मिडिया सबै हामी चाहिँ कि अब धरानको प्राय गरेर श्रमदाताले चाहिँ संसारले चिनिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो धरानको मान्छेहरूलाई भन्दा र संसारको जुनसुकै कुनामा बस्ने हाम्रा चाहिँ हाम्रो आदरणीय हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारबाट हाम्रो कामहरू चाहिँ हेरिराख्नु भएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ कहाँ के काम हुँदैछ भन्ने कुरो हामीलाई पनि कोही बेला थाहा हुँदैन होइन। त्यसले गर्दा उहाँलाई थाहा हुन्छ र कसले कति काम गरेको छ त्यसको मूल्याङ्कन पनि विदेशमा बस्नेहरूले नै गरिराख्नु भएको छ। र जसमध्ये आज चाहिँ कि हाम्रो चाहिँ अब पाखा भित्ता खोला नालाहरूमा चाहिँ कि अब फुलहरू फुलिराखेको छन्, पार्क बनिराखेको छ होइन। अब हाम्रो चाहिँ अब फलहरू फलिराखेको छ। अब हाम्रो खोला खोल्सीबाट चाहिँ पानीहरू चाहिँ हामीले सङ्कलन गरेर धरान खुवाउनको निम्ति आइराखिरहेको छ। त्यसैको सन्दर्भमा अहिले धरान 4को खैरेनी टारमा हाम्रा चाहिँ कि जनप्रतिनिधि अब धरान उपमहानगरपालिकाको सिङ्गो जनप्रतिनिधि मध्येबाट हाम्रो वडा नम्बर 4को वडा अध्यक्ष धनबहादुर राईले चाहिँ कि संसारले चिन्नु भएको छ, उहाँले चाहिँ कि साथ दिनुभएको छ र उहाँलाई पनि उहाँले जसरी मेयरलाई साथ दिइराख्नु भएको छ जनताले पनि त्यसरी नै अब उहाँको विकासमा साथ दिनुपर्छ भनेर भन्छु होइन। उहाँले एकदमै राम्रो काम यो धरानको वडा नम्बर 4को खैरेनी टारमा चाहिँ कि अहिले चाहिँ एउटा ढुङ्गे पार्क, एउटा नमुना पार्क एउटा रोजन भाइले चाहिँ एउटा परिकल्पनाबाट बन्दै गरेको छ। अब त्यत्तिकै बन्दैन, श्रम र जहाँ पनि पार्कहरू बनेका छन् होइन, श्रम र सहयोगबाटै बनेको छ र हामीले यहाँ पनि सहयोगहरू जुट्नको लागि एकदमै आवश्यक छ। र त्यसैको सन्दर्भमा योसँग चाहिँ मैले चाहिँ दोस्रोचोटि सहयोग यो पार्कको निम्ति लिएर आएको छु र जसमध्येबाट आजको हाम्रो मेयर हर्क साम्पाङको एउटा श्रमदाताहरूमध्ये चाहिँ एउटा मूल खम्बाको रूपमा म्याक्स टिमलाई चाहिँ हामीले दिनुपर्छ भन्ने मेरो मूल्याङ्कन है। अब अरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, म त्यसरी सबैले काम गर्नुभएको छ, सबैले काम गर्नुभएको छ, तर उहाँले चाहिँ कि जहाँ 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 चाहिँ कि साह्रो गाह्रो त्यस्तो कामहरू जिम्मा लिएर पनि काम गरिराख्नु भएको छ र विशेष गरेर मैले पनि जिम्मा उहाँलाई दिएको छु होइन। सुरुमा चाहिँ मैले दिएको जिम्मेवारीको कुरा गरौँ यहाँनिर होइन। र हाम्रो मेयर हर्क साम्पाङको अभियानमा हामीले श्रम गरिरहेको बेलामा श्रमदाताहरूले खाना खाइरहेको बिचमा त कि जब ठुल्ठुला विरोधहरू आए होइन, एउटा चाहिँ कि अब सानोदेखि चाहिँ कि अब पार्टीका दलदेखि लिएर चाहिँ कि अब हाँगाबिँगा सबैले उहाँले चाहिँ विरोध गर्नु थाल्नु भएपछि चाहिँ देश विदेशबाट त झन् हामीलाई चाहिँ खानाको लागि चाहिँ एकदमै सहयोग जुटिरहेको छ कि एकदमै ठुलो ठुलो। पहिला पहिला 1000 2000 नै जुट्थ्यो कि अहिले त 1 लाख पनि कट्न थाल्यो क्या होइन, 1 लाख पनि कटिसक्यो होइन। र त्यसै सन्दर्भमा हाम्रो दाजु चाहिँ अब उहाँ मलाई लाग्छ 70 एज कटिसक्नु भएको होला होइन। उहाँ चाहिँ के भयो मैले अब चिनेको छैन, तर उहाँले चाहिँ मलाई चाहिँ फलो गरिराख्नुहुन्छ, हामी बोलिरहन्छौँ। आदरणीय दाजु उहाँ चाहिँ ऋषिध्वज थुलुङ राई हुनुहुन्छ, धरान 15, हाल हङकङमा हुनुहुन्छ होइन। उहाँले चाहिँ एकैचोटि मलाई फोन गरेर नानी तिमीसँग चाहिँ मलाई बोल्न मन लागेको छ भनेर भन्नुभयो। अनि मामा हजुर मामा स्वरबाट सायद चाहिँ कि अब मामै भन्दा फरक नपर्ला भनेपछि हङकङको नम्बर निस्किसकेपछि चाहिँ मलाई साह्रो रिस उठ्यो। हर्क साम्पाङलाई चाहिँ यति रिस उठ्यो कि त्यो खाएको कुरामा नानी ल मैले 80,000 पैसा म अहिले लगाइदिनु पऱ्यो नानी, अब त तिम्रो खाता नम्बर दिनु के अरे दिनुहोस् त भन्नुभयो। किन होला मामा भनेको साह्रै विरोध गऱ्यो, एउटा राँगै ढालेर खुवाउ त नानी भनेर भन्नुभयो होइन, राँगै ढालेर खुवाउ त भन्नुभयो होइन। 80,000 पैसा लगाइदिनु भएको एक महिना भयो, 80,000 पैसा पठाइदिनु भएको एक महिना भयो, तर पालो मैले त अब एउटा होइन पालो कसैको के अरे कसैको अब बर्थडे मनाइदिनु परेको छ, कसैको चाहिँ मृत्युको बर्खान्तको दिनमा खुवाउनु परेको छ, पालैसँगले नै गर्नु परेको छ, गाली पनि खाइएको छ, ताली पनि खाइएको छ होइन। त्यसले गर्दा चाहिँ दाजु के अरे मामा अलिक चाहिँ के समय लाग्छ है भन्ने भनिसक्नु भएको थियो। अनि त्यसपछि अब के अरे हाम्रो कुलदीप दाजुले खाना खुवाउनु भएको बेलामा 91,000ले मात्रै पुग्यो। त्यसपछि मलाई अब पैसा पठाइसक्नु भएको छ, अब मैले 80,000ले त राँगा काट्नुको लागि त नपुग्ने पर्यो होइन। अनि मैले भने ल अब के अरे तपाईँले देखिहाल्नुभयो 80,000ले त अब राँगा खुवाउन चाहिँ नपुग्ने पर्यो भनेर भन्नुभएको। अन्त नि फेरि एकछिनमा त फेरि उहाँले त 1-2 घन्टा पछाडि फेरि 30,000 हालिदिनु भयो होइन, 30,000 हालिदिनु भयो, 1,10,000 भयो होइन।
ताली।
अनि 1,10,000 भइसकिसकेपछि चाहिँ मैले चाहिँ उहाँलाई फेरि एउटा प्रस्ताव राखेँ होइन। प्रस्ताव राखिसकेपछि अब 1 लाखले चाहिँ म जसो तसो म पुऱ्याउँछु होइन, अनि होइन ठुलै राँगा ढालुङ्ला होइन।
रागै खुवाउँछु होइन।
अनि अब 1 लाख अनि 10,000 चाहिँ हाम्रो म्याक्स टिमले चाहिँ 4 नम्बर वार्डमा 4 लेख्दै हुनुहुन्छ होइन। अनि 10,000 चाहिँ उहाँलाई चाहिँ म चाहिँ के अरे खाजा खाने चाहिँ अहिलेसम्म नजुटेको कारणले गर्दा काम सुरु गर्नुभयो भने चाहिँ भान्जी तिम्रो के अरे खुसी भनिसक्नु भएपछि चाहिँ उहाँले चाहिँ मैले उहाँहरूको लागि चाहिँ मैले 4,000 के अरे 10,000 छुट्याइदिएँ होइन। र उहाँहरूले चाहिँ अब मलाई अब सबै चाहिँ के अब अधिकार दिनुभएपछि मैले उहाँलाई 10,000 उहाँले चाहिँ अब आफ्नो पितृहरूको नाममा चाहिँ उहाँले चाहिँ खुवाइदिनु होला नानी भन्नुभएको थियो। उहाँहरूको पितृहरूको पनि हामीलाई के अरे म सुनाउन चाहन्छु। दिवंगत बाजे लालमान राई हुनुहुँदो रहेछ, बोजू रत्नमाया राई, बुबा बहादुर सिंह राई, आमा दुईजना हुनुहुँदो रहेछ, पुवा लच्छी राई र दावा लच्छी राई र दाजु जसहर्क राईको स्मृतिमा खाजा खानाको लागि 1,10,000 पठाइदिनु भएकोमा 10,000 चाहिँ मैले म्याक्स टिमलाई छुट्याएको छु। र यो चाहिँ उहाँलाई चाहिँ फेरि म्याक्स टिमलाई चाहिँ मैले राँगा खोज्ने जिम्मा दिएँ होइन, राँगा होइन।
ल
अब सुँगुर पनि उहाँले नै खोजेर चाहिँ सबै उयो गर्नुभएको थियो होइन। अब राँगा खोज्ने मैले जिम्मा दिइसकिसकेपछि राँगा पनि उहाँले सबै बैनाबट्टा गरेर आइसक्नुभयो होइन। अब यो 19 गते चाहिँ हामीले चाहिँ अस्ति कुलदीप दाजुले अब कोपालामा 12 बस्थ्यो, फेरि मैले खुवाएको बेलामा दिपक राईले खुवाउनु भएको बेलामा 14 बस भएको थियो। त्यतिखेर खाना नपुगेर म रातभरि टेन्सन भयो होइन। अब एक ठाउँमा पुग्यो पकाउनु पर्ने, एक ठाउँमा पऱ्यो, एक ठाउँमा ल्याउनु पर्ने ढिलो भएकोले गर्दा त्यतिखेर मैले धेरै गाली पनि खाएँ। तर ठिक छ, केही छैन, त्यो पनि एउटा आशीर्वाद नै मान्छु। र त्यसले गर्दाखेरि त्यो राँगाको पैसा चाहिँ म यहाँनिर हस्तान्तरण गर्नु पर्यो।
ओ
यहाँ हाम्रो बहिनी हुनुहुन्छ गीता राई, काठमाडौँदेखि आउनुभएको, खोज्दै खोज्दै आउनुभएको। यो राँगाको पैसा चाहिँ म मिडिया मार्फत नै 45,000को राँगा, लु
ल
दाजु यतापट्टि अब चाहिँ
भाइ यता आउनुहोस् त, ल यो 45,000 राँगाको चाहिँ उहाँले सबै छिनछान गर्नुभएको छ।
ल ताली
अब खोज्ने जिम्मा पनि मैले दिएँ, अब
ल है
ल
बनाउने जिम्मा पनि, अब यो गर्ने सबै जिम्मा चाहिँ हाम्रो भाइलाई चाहिँ कि अब मैले यो 45,000 राँगाको अस्ति बैनाको दिएर आउनु भएको छ। ल है मामा माइजू भाइ बहिनी दाजु भाउजू तपाईँहरूको सम्पूर्ण परिवारलाई तपाईँले हङकङदेखि यति हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनु भएर राँगाको काटेर खुवाउनु होला भनेर भन्नुभएको थियो।
ए ल
राँगाको दाम छिनाएर चाहिँ राँगाको पैसा मैले छिनाएँ। र अर्को कुरा 19 गते चाहिँ एकदम विराट सबैजना आउनु होला होइन, श्रमदानमा सबैजना आउनु होला।
श्रमदान
यो 4-5देखि अस्ति त कि 2 बस 3 बस आउनु भएको थियो, धेरै धेरै आउनु होला, यो पनि आह्वान गर्न चाहन्छु। र त्यसै गरेर त्यो 10,000 पनि दिउँ त, र यो 10 होइन, यो 10,000 अनि यो 10,000 चाहिँ तपाईँहरूको यो 4 लेख्ने टिम म्याक्स टिमको लागि त मैले ल यो पनि म लिन हुनको लागि म म्याक्स टिमलाई, हजुर ल म्याक्स टिमलाई ल है, ल यो चाहिँ तपाईँलाई चाहिँ के अब हाम्रो म्याक्स टिमको लागि दिएँ।
ल है ल
यो चाहिँ है अनि ढुङ्गे पाकको लागि है यो चाहिँ मैले म्याक्स टिमलाई मैले जिम्मा दिएँ।
यो चाहिँ खैरेनी यहाँ ढुङ्गे पार्कको लागि।
र त्यसै गरेर हामीलाई अर्को दाता हुनुहुन्छ, एकदमै हामीलाई हाम्रो हरेक अभियानहरूमा कुनै पनि अभियानमा उहाँले छुटाउनु भएको छैन। उहाँ पनि अब हाम्रो बुवा सम्मानको बाजे सम्मानकै लाग्छ मलाई, त्यस्तै उमेरको हुनुहुन्छ होला। उहाँ चाहिँ भुटानको हुनुहुन्छ, हाल चाहिँ अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीमा हुनुहुँदो रहेछ। र उहाँ चाहिँ दाजु चाहिँ आदरणीय दाजु चाहिँ तारा राई हुनुहुन्छ होइन। तारा राईले चाहिँ अस्ति पनि माथि म्याक्स टिमलाई पनि त्यतिखेर पनि 15,000 पठाउनु भएको थियो। र यहाँ चाहिँ वडा अध्यक्षले धेरै राम्रो काम गर्नुभएको छ, मेरो आशीर्वाद छ एकदमै उहाँलाई चाहिँ भनिदिनु होला अझै राम्रो काम गर्नु। मेयर हर्क साम्पाङलाई चाहिँ एकदमै कठालोमा हातेमालो गरेर चाहिँ सघाउनु भनिदिनु,
कठालो।
यो गरेर चाहिँ हातेमालो यो गरेर सघाउनु भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ 15,000 दिनु होला भनेर भन्नुभएको थियो।
ल।
यो ढुङ्गे पाकको लागि है, यो पनि ढुङ्गे पाकको लागि।
ढुङ्गे पार्कको लागि
ल अध्यक्षज्यूलाई नै भन्नुभएको थियो, ल अध्यक्षज्यूलाई यो
ताली ताली।
मैले रिसिभ गरेँ है।
15,000 पनि मैले उहाँलाई चाहिँ यो गरेँ।
ल
र त्यसै गरेर हाम्रो त्यो माथिल्लोपट्टिको त्यो उयो खोज्ने
सुमन।
र त्यसै गरेर यहाँ चाहिँ यो के अरे उहाँ चाहिँ आज हुनुहुन्न रहेछ र बाहिरदेखि जो श्रमदानको रूपमा ढुङ्गे पाकमा आफ्नो कला खोप्नु आउनुभएको छ, को को भनेर भन्नुहुँदाखेरि चाहिँ मैले चाहिँ हाम्रो अस्ति उहाँ हाम्रो सन्दीप रोहीको आँखा खोप्नुहुने भाइलाई त्यस्तै आमाले इन्दिरा आमाले 10,000 पठाइदिनु भयो र उहाँको शिर उभाउनु गरिदिएको थियो भनेदेखि हाम्रो सुमन भाइलाई पनि उहाँले चाहिँ दाजुले 5,000 चाहिँ शिर उभाइदिनु है नानी, टाढादेखि आएर
सुमन भाइ
सुमन हुनुहुन्छ यहाँ?
अनि हुनुहुन्न रहेछ, उहाँलाई पनि चाहिँ कि 5,000 दिनु होला भनेर भन्नुभएको थियो। त्यसले गर्दा उहाँ आउनु भएको छैन रहेछ। अस्ति नै मैले सम्पर्क गर्दा म एउटा काममा छु नाना भनेर भन्नुभएको थियो। उहाँलाई पछि फेरि शिर उभाउनै गरिदिनेछु। र यसै गरेर फेरि पनि सबैजनालाई आह्वान गर्न चाहन्छु, यो ढुङ्गे पाक धरानमा होइन एकदमै अझै राम्रो पाक बनोस्। यहाँनिर चाहिँ कि अब आँखा हाम्रो सन्दुक रोहितको आँखा खोपिसकेको छ, आँखाको नानीभित्र तस्बिर खोपिसकेको छ। हाम्रो चाहिँ के अरे महावीर पुनको किताब छापिँदैछ, त्यसमा उहाँको तस्बिर पनि छापिँदैछ। अनि कुलमान घिसिङको हामीलाई त अब होइन, हामीलाई त अन्धकारमाबाट चाहिँ कि हामीलाई चाहिँ उज्यालो मुक्त गराउन चाहनु भने चाहिँ हाम्रो चाहिँ कुलमान घिसिङको बल बन्दैछ।
बिजुलीको बल्बमा
त्यसले गर्दा उहाँले आफ्नो कला खोपिराख्नु छ। सबैजना हेर्न आउनु होला ढुङ्गे कला। उहाँलाई चाहिँ हाम्रो कलाकारहरूलाई माया गरिदिनु होला, सम्मान गरिदिनु होला। यो पाक चाहिँ कि छिटो छिटो पाक निर्माण गर्नको निम्ति पनि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट सदा चाहिँ सहयोग गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै हाम्रा सहयोगी हातहरूलाई त सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्, सधैँ यसरी तपाईँहरूले चाहिँ कि दिएर खान पुगोस्। हामी चाहिँ कि छोरी नातिनी जस्तो भए तापनि मेरो आशीर्वाद लागिरहोस् भनेर भन्न चाहन्छु। र यो ढुङ्गे कलामा चाहिँ सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ कि हाम्रो वडा अध्यक्ष हजुर ए ल हाम्रो र म्याक्स भाइलाई चाहिँ केही दुई चार कुरा राखिदिन हुनको निम्ति।
पहिला यता यता हो, म्याक्स दाइले अलिकति भन्नुहुन्छ। म्याक्स दाइले उहाँले अनि म्याक्स दाइ पछाडि दिदी भीम दिदीले भन्नुहुन्छ।
अर्काको पैसा बोक्दा बोक्दा भारी भइरहेको
अनि
हजुर हजुर हजुर
छ, पटक पटक पैसा यहाँ म पनि दाताको नामै भन्नु आएको फर्क।
हजुर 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 त्यसले गर्दाखेरि चाहिँ
हात्ती घोडाहरूले
यो
ल हाम्रो म्याक्स भाइलाई चाहिँ हाम्रो केही भनिदिन हुनको हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैमा। 3-4 दिन अगाडि मेरो एकाउन्टमा ठ्याक्क पैसा आयो कि
मलाई त थाहा थिएन।
रु 20,000 आयो। कहाँबाट आयो आयो, आउनु त मलाई आइरहन्थ्यो, विदेश साथीभाइहरूले पठाइरहन्थे, आफन्तले पठाइन्थे, राखिदिए भनेर पठाउँथे, यहाँ दिए भनेर पठाउँथे, भर्याङको काम गरिरहन्थेँ। 20,000 आएको 3 दिनसम्म केही खबरै आएन, कसको झुक्किएर आयो होला नि मरो भने है। एक महिना राख्यो भने चलाउँछ भने सोच बनाएको। 3 दिन पछाडि यसो कल आयो, मैले त्यो त म्याक्स टिमलाई खाजा खर्च 20,000 पठाउँदै पाउनुभयो भएन पो भन्छ युकेबाट एउटा भाइले है। अनि मिडियाबाजी नगर्ने अलिक साइजो भन्नुहुन्छ, तर जस हाम्रो धरानकै भाइ हुन्, अहिले युकेमा हुनुहुन्छ, श्यामचोकमा उहाँको आमा हुनुहुन्छ होइन। अनि उहाँले यो म्याक्स टिमलाई खाजा खर्च भनेर चाहिँ 20,000 पठाउनु भएको छ है।
ओहो।
ताली
नाम पनि टुसुक्कै भनिहाल्यो, धेर चाहिँ भन्दिनँ है, टिङ्कु राई है, त्यति मात्रै भन्नु, धेर भन्दिनँ, नभन्नु भन्नुभएको छ। यो चाहिँ अब मैले 20,000 ल्याएँ, अघि त 30,000 मसँग छ। राजेश दाई खोटाङ जानुभएको छ, आउने साथै उहाँको म हस्तान्तरण गरिहाल्छु भन्ने बाचा गर्दै।
अर्को त्यो लालसिंह पनि भन्नु, लालसिंह राणाको पनि
यो यता छ, त्यो चाहिँ यतै राखेको।
भन्नु न।
ए ए अस्ति अनि योभन्दा अगाडि पनि हामीलाई हाम्रो वडाध्यक्ष धनबहादुर सरको चाहिँ खातामा 5 5 5
होइन, जता कोटायो त्यतै पैसा।
चारवटा पाँच
5 है त्यो आएछ। त्यो चाहिँ फेरि ए 5,555 हो, 5,555
5,055 रुपियाँ, 555 रुपियाँ।
55।
चाहिँ धनसरको हातबाट पठाउने हाम्रो लाल सिंह राणा है, नवलपुर, यहाँ होइन फेरि उहाँबाट हो,
लालसिंह राणा, नवलपुर जिल्लाको। ओहो,
सुदूरपश्चिम।
सुदूरपश्चिमबाट त्यो म्याक्स टिमलाई सम्झेर होइन सोध्नु भएछ, तपाईँलाई खबर गर्नु कि म्याक्सलाई खबर कता भने सोद्धा सोद्धा उता खोज्दा खोज्दा भेटेर अनि उहाँले नम्बर दिएर दिनुभयो। उहाँलाई पनि धेरै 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 धन्यवाद, सबै सहयोगी दाताहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब यसै गरी हाम्रो अभिभावक स्वरूप यहाँ भीममाया राई हुनुहुन्छ। उहाँले यो ढुङ्गे कला पार्कलाई शुभकामना सहित केही पछि म प्रतिबद्धता
पछि म सोध्दैछु।
यता आइदिनु न।
यतै म
होइन, म अहिलेलाई ठिक छ, पछि।
ठिक छ दिदी,
अब यता केही चाहिँ भनिदिनु न त, शुभकामना दिनु। कस्तो कस्तो
कस्तो लाग्यो दिदी?
मलाई त एकदम के अरे अस्ति मैले उहाँले गर्नुभएको अपरेसन गर्नुभएको, आँखा अपरेसन गर्नुभएको भिडियो पनि हाल्नुभएको थियो, त्यो पनि हेरेँ।
लाग्यो?
अनि त्यति बेला मलाई त उहाँ चाहिँ एकदमै हाम्रै ठाउँमा भइदिए झन् कस्तो होइन बहिनी, हस्पिटल हाम्रै ठाउँ बुवानीदेखि मलाई त्यो एकदम उहाँहरूलाई अब जस्तो गरिब निमुखा खर्च गर्नु नसक्नेहरूलाई उहाँले गर्नुभएको रहेछ। उहाँले धेरै आँसु झारी झारी के उहाँलाई आशीर्वाद दिनुहुन्थ्यो। त्यो हेर्दाखेरि त मलाई पनि यति लाग्यो कि उहाँको काम र उहाँको गर्नुभएको सहयोगहरू योगदानहरू त्यस्तो के अरे कसैले पनि गर्दैन।
योगदान
र यहाँ आज हेर्दाखेरि मलाई ठ्याक्कै उहाँकै त्यो याद आयो, उहाँले गर्नुभएको। र यहाँ हेर्दाखेरि अब उहाँको आँखाको नानीभित्र उहाँकै तस्बिर बनाउनु, उहाँको कलाहरूलाई पनि होइन बहिनी मान्नुपर्छ।
हजुर
हाम्रो ठाउँमा कति रहेछन् त भाइ छोराहरू यस्तो कला भएको हुनु चाहिँ उहाँको कलाहरू यस्तो रहेछ, यस्तो ठाउँ नपाएर होइन, अब देखाउने मान्छे नभएर होला यस्तो कला उहाँहरूको रहेछ।
हजुर
यसमा उहाँलाई त धेरै धन्यवाद। यसमा धन्यवाद अझ उहाँ मिडिया छोराहरूलाई, अब छोरीहरूलाई, नातिनीहरू पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन्छु।
छोरीहरूलाई हो नि।
उहाँहरूबाट नै यो होइन के अरे बहिनीहरू भएको हो नि त, संसारले देख्ने यो हामीले काम गरेको त अब कहाँ देख्ने, उहाँ मार्फतबाट त सबैले थाहा भयो, देख्नुभयो, जान्नुभयो, सुन्नुभयो।
हजुर, संसारले देख्नु भएको छ।
अनि यसरी सहयोगहरू पनि आउँदैछ धेरै। सबैभन्दा अनि त्यसमा यता हाम्रो शिव बहिनी, उता बहिनीहरूलाई पनि तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँहरूबाट पनि फेरि धेरै कुराहरूमा हुन्छ।
त्यस्तो छ म।
ल यो यहीँ नमस्कार।
अब चाहिँ अध्यक्षज्यूले, वडा नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्छ, एकदमै इनर्जेटिक हुनुहुन्छ उहाँ होइन, देख्दै मलाई जाँगर लाग्छ क्या उहाँलाई। उहाँले चाहिँ अब दाताहरू अनि पार्कको बारेमा केही
ए धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, मिडियाकर्मीलाई सम्झेँ, अनि शिवनाना र हाम्रो मिना दिदीलाई पनि सम्झेँ र सम्पूर्ण उपस्थितहरूलाई र विशेष गरी काठमाडौँबाट आउनुहुने गीता बहिनीलाई, चेलीलाई सम्झेँ मैले। उहाँ यो पार्क हेर्नलाई यति उहाँदेखि आउनुभयो र शिवनानाले एउटा माध्यम बनाएर यहाँ आइदिनु।
अगाडि आइदिनुहोस् सबै।
अनि म्याक्स टिमलाई मैले सम्झेँ र सम्पूर्ण यहाँ उपस्थितहरूलाई सम्झेँ जसले सहयोग पठाउनु भयो। तारा राई भुटानवासी भए पनि अहिले विदेशमा रहनुहुने, उहाँ अमेरिकामा रहनुहुनेले यहाँ हाम्रो काम हेरेर 15,000 रुपियाँ पठाउनु हुने उहाँलाई पनि सम्झेँ मैले। र यहाँ थुप्रै मान्छेहरू हामीसँग जोडिरहनु भएको छ। त्यो चाहिँ किन भन्दाखेरि म्याक्स टिम जोडिनु भएको छ, भुपु लाउरेहरू मामाहरू जोडिनु भएको छ, शिवनामा जोडिनु भएको छ, शिव के अरे मिना नाना जोडिनु भएको छ, मिडियाकर्मी सम्पूर्ण जोडिएका छन्। त्यसमा चाहिँ रोजन सरको महत्त्वपूर्ण भूमिका छ। त्यसमा भैरव सर त्यस्तै रहनुहुन्छ, अनि के टिना मिना म्याम, के अरे अमृता म्यामहरू लगायत सम्पूर्ण रहिएको छ। यो धरान 4मा काम गरिरहँदा हाम्रो म्याक्स टिमलाई भने जस्तो कम्फर्टेबल हामीले सहयोग गर्न सकिरहेको छैनौँ। अब लाउरे मामाहरूसँग पनि त्यहाँ जोडिनु पर्ने हुन्छ। फेरि म लाउरे मामामा जोडिएकै बेला म्याक्स टिम फेरि यहाँ जोडिनुहुन्छ। त्यसले गर्दा धनबहादुर राईको अनुपस्थितिमा जे जति कठिनाइहरू, जे जति कुराहरू अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ तपाईँहरूले सहज रूपमा लिएर यो 4 नम्बर यो विकट वार्ड हो, यस्तै वार्डमा चाहिँ यस्तै चुनौतीहरू आउँछ भनेर सम्झिनु पऱ्यो यहाँहरूले। र यहाँ गुनासो नगरिकन यहाँहरूले जिम्मा लिएको कामलाई पुरा गरिदिनुहुन्छ भन्ने धरान 4वासी धनबहादुर राईको तर्फबाट, वडा अध्यक्षको तर्फबाट र खैरेन्टारको वासी तर्फबाट सम्पूर्णबाट यहाँहरूलाई म भन्न पनि चाहेँ। र यो जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, आज नाना, अझै नाना आउनु भएको छ यहाँ, उहाँको कुरा चाहिँ भैरव सरले 2-3 दिन अगाडिदेखि गरिरहनु भएको थियो। अनि मैले त्यो गुणगान सुनिरहेको थिएँ, आज साक्षात् भेट्न पाउँदा खुसी लाग्यो। सम्पूर्ण जोडिनु भएको छ। यो जोडिएकोमा सहयोगी दाताहरू, मिडिया, यो विशेष त मिडियाकर्मीलाई म त धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले यो हामीले गरेको एक्टिभिटिजलाई समाचार सम्प्रेषण नगरिदिनु भएको भए, सामाजिक सञ्जालमा नहालिदिनु भएको भए हामीले के गर्छौँ के गर्दैनौँ, के बोल्छौँ के बोल्दैनौँ भन्ने कुरा। अघि यहाँ उहाँ हुनुहुन्छ एकजना, मसँग मजाले बोल्नुभयो, अब मैले चिन्दिनँ भन्न पनि घमण्डी भन्ने जस्तो बुझिने, अनि अँ हजुर भनेर नमस्कार गरेँ, बोले पनि भरे उहाँले भन्नुभयो फेरि हो, अनि हो त नि मैले चिनिनँ त्यति बोलेँ भने त्यसरी बोल्नुपर्छ। अनि उहाँले यसो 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 भन्नुहुन्छ क्या सबै कुराहरू। अनि त्यसले गर्दाखेरि अब होइन जति फलोवर्स गरिरहनु भएको छ, जति उहाँले भन्ने हुन्छ यो गीता चेलीले, हामीले जङ्गल फाँडेकोदेखि उहाँले हेर्नु भएको छ, अब भनेपछि कहिलेदेखि हेर्नु भएको थियो भनौँ न। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी एकदमै सबैको यो रोजन सरकै भाषामा चाहिँ भन्न मन लाग्छ क्या, हेरिदिनु भयो, के अरे सुनाइदिनु भयो, देखाइदिनु भयो, भनिदिनु भयो र न यो सबै कुराहरू यसरी भइरहेछ होइन। नभएदेखि अब उहाँले नहेर्नु भए, उहाँले नसुनाइदिनु भएको भए, अरूले सहयोग चाहिँ नगरिदिनु भएको भए यो हामीले यो एउटा कुनामा गरिरहेको कामको एक्टिभिटी कहाँ सुन्नुहुन्छ र? उहाँ ओहायोदेखि होइन, उहाँदेखि यत्रो श्रम सहयोग पठाइरहनु भएको छ। अब ऋषि घोष राईको कुरा यहाँ धरानचारमा धेरै सहयोग छ उहाँको। ऋषि राईले धेरैचोटि जोडिसक्नु भएको छ, तल चौतारा बनाइदिनु भएको छ, यहीँ पनि अस्ति 30,700 पठाइदिनु भएको छ। अझै उहाँहरू यता खानामा पनि दिइरहनु भएको छ होइन। यहाँ सम्पूर्ण मन, म त धनभन्दा पनि मन हुने मान्छे भन्छु। धन भएर मन छैन भने त्यो अरबौँ रुपियाँ भए पनि केही काम छैन त्यो। तर धन नभए पनि मन छ भने उहाँले सहयोग पक्कै गर्नुहुन्छ। म धन नहुने मान्छे तर मन हुने व्यक्तित्वहरूको चाहिँ एकदमै कदर गर्न मन लाग्छ। धन र मन दुइटै हुँदैन कसैसँग। जोसँग धन छ उसको मन हुँदैन, जोसँग मन छ उसँग धन हुँदैन। तर धन नहुने मान्छे मन हुने मान्छेबाट चाहिँ हामी सहयोग पाउँछौँ भन्ने लाग्छ मलाई। यहाँहरूलाई सम्पूर्णलाई यो धरान 4को ढुङ्गे कला पार्कबाट, खैरेनीटारको धरान 4को ढुङ्गे कला पार्कबाट यहाँ सम्पूर्ण मिडियामा उहाँहरूलाई आह्वान पनि गर्छु। अझै पनि थुप्रै मान्छेहरू जोडिनलाई खोजिरहनु भएको छ। कति चाहिँ।